क्यानाडा भ्रमण गरेको नेपाली राष्ट्रिय क्रिकेट टोली आफ्नो दोस्रो गेम अथवा भोलि पहिलो गेम हारिसकेको नेपाल भोलि 18 सेप्टेम्बरको आफ्नो दोस्रो गेम ओमनसँग खेल्दैछ, जो नेपाली समयअनुसार साँझको 8:45 जाँदाबाट गेम सुरु हुनेछ भने पहिलो खेल हारेको नेपालले जितको अपेक्षामा मैदानमा उत्रनेछ भने ओमनको ओपनिङ गेम रहनेछ यो सिरिजको। हेर्न मजा आउनेछ। ओमन र नेपालको पहिलेदेखिको दुइटै देशको राइभलरी हामीले थाहा नै छ। एसियन क्वालिफायर होस्, T20 world cup qualifier होस्, हरेकमा एसोसिएट नेसनबाट दुईवटै बलियो साइड मानिन्छ। ओमन पनि उत्तिकै राम्रो टिमले भरिपूर्ण छ भने नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई पनि एकदम राम्रो मानिन्छ र दुईवटाको प्रतिस्पर्धा पनि निकै हेर्न लायक रोमाञ्चक हुनेछ। र बलिङ की प्लेयरको कुरा गर्नुपर्दा नेपालतिरबाट हेर्दा ओमनसँगको अपोनेन्टमा सन्दीप लामिछानेलाई की प्लेयर लिन सकिन्छ। सन्दीप लामिछानेको लेग स्पिन भने अर्को प्लेयर त मैले त अर्को देख्दैन। रोहित कुमार पौडेल पनि सम्झिने हो। कुशल मल्ल खेल्छ कि नै थाहा छैन। दिपेन्द्र सिंह ऐरी पहिले पहिलेको टुर्नामेन्टमा T20 फर्मेटको हुन्थ्यो भने दिपेन्द्र सिंह ऐरीको पनि नाम जोड्न सकिन्थ्यो। दिपेन्द्र सिंह ऐरी पनि सम्झिने भइरहन् दाइ, भोलि अब टिममा पर्नुहुन्छ कि पर्नुहुन्न त्यो पनि let's see. भने अर्को प्लेयर नेपालतिरबाट हेर्दा प्लेयर टु वाच आउट मैले चाहिँ सोमपाल दाईलाई राखेको छु। किन भन्दा सोमपाल दाई एसोसिएट देशलाई चाहिँ डोमिनेट गर्न चाहिँ एकदमै खत्रै छन्। एउटा लामिछाने, सोमपाल अनि लल्लीलाई पनि मैले टिममा राखेको छु, किन भन्दा लल्ली पनि खत्रै हो। अनि उतातिर ओमनतिरबाट थोरै यसो अलिकति एनालाइज गर्नुपर्दा चाहिँ ओमनतिरबाट याकुब इलियास, क्याप्टेन याकुब इलियास, किन भन्दा ऊ एकदमै खतरा लाग्छ मलाई चाहिँ। एसोसिएट नेसनको राम्रो अलराउन्डर लाग्छ, गेमलाई लिएर जान सक्छ याकुब इलियास। अनि अर्को मकसुद, जो हाम्रो अफ स्पिनर अनि लेफ्टी ब्याट्सम्यान, दाडीवाला पुरानो क्याप्टेन जैन मकसुद पनि खत्रै छ। ओमनतिरबाट हेर्ने हो भने त ओमनको त टिम त ब्यालेन्स छ नि त। बिलाल खान बलिङमा छ अनि आयन खान लेफ्ट आर्म स्पिन खत्रै छ। त्यसको बलिङ चाहिँ हाम्रो मामाहरू थोरै पछाडिसम्म टिक्नुभयो भने मामाहरूले अलिकति कुशल भुर्तेल मामाहरूले अलिकति प्लेइङमा हुनुभयो र टिक्नुभयो भने पावर प्लेमा पनि बोलिङ गर्न आउन सक्छ र नभए बिचमा पछाडि दिपेन्द्र सिंह ऐरी सरकारहरू टिममा हुनुभयो भने चाहिँ ख्याल गर्नुपर्नेछ आयन खानको बलिङ। अनि बिलाल खानले त सुरुमै साइन अफ्रिदीले चाहिँ दुई तिनवटा चड्काउने होला, त्यसको बल पनि एकदम ध्यान दिएर नेपाली ब्याट्सम्यानहरूले ब्याटिङ गर्नुपर्ने भोलिको गेममा म देख्छु। अनि त्यस्तै गर्दै अनि उतातिरबाट ब्याट्सम्यान पनि खत्रै छ। पहिला पहिला अब जोगिन्दर सोगिन्दर भन्ने धुस्नो हान्थ्यो। Let's see, ओमनलाई चाहिँ नेपालले डोमिनेट गरेर खेल्छ जस्तो लाग्छ। किन भन्दाखेरि नेपालको अहिलेसम्म पोइन्ट खोलेको छैन, एउटा होममा आउँदाखेरि एउटा म्याच जितेको थियो, म्याच थुप्रै खेलिसक्यो, नेपालले जित निकालेको छैन। नेपाललाई एकदम जितको आवश्यक छ त्यो किसिमले पनि र नेपाललाई फ्यानको दबाब, अहिलेको क्राउडको दबाबले गर्दा पनि गेम जित्नुपर्ने एकदमै दबाबै छ। किन भन्दाखेरि क्यानाडासँग जो टिम बीले हराइरहेको थियो आफ्नो घरमा, अहिले क्यानाडासँग फर्स्ट गेम हारिदिइरहेछ। अब यस्तो मेन टिम गएर भनिसकेपछि नेपालले पनि एकदम ख्याल गर्नुपर्ने खेल छ र जित निकाल्ने दाउमा खेल्नेछ। अनि नेपालको मैले प्लेइङ 11 भोलिको लागि बनाउन चाहँदाखेरि चाहिँ म ठ्याक्क लगाएर ओपनिङ चाहिँ मैले आसिफलाई र अनिललाई देख्न चाहन्छु। भुर्तेललाई चाहिँ भोलि रेस्ट दियोस्, किन भन्दा अर्को क्यानाडासँगको म्याचमा बरु हेरौँला, भोलि चाहिँ अनिललाई देख्न चाहन्छु। अनि 1 down Bhim Sarki, 2 down Rohit Paudel, 3 down भनेको 5 नम्बर, 5 नम्बरमा भनेको मैले आरिफलाई देख्न चाहन्छु। 6 नम्बरमा दिपेन्द्र सिंह ऐरी, 7 नम्बरमा गुलसन झा ठिक छ, किन भन्दा लेफ्टी पनि चाहिन्छ। अनि 8 नम्बरमा सोमपाल, 9 नम्बरमा करण, 10 नम्बरमा सन्दीप, 11 नम्बरमा ललित। यो प्लेइङ 11बाट चाहिँ म अचम्मित हुने छैन। अब कुशल भुर्तेललाई खेलायो भने पनि अनिल शाहलाई 3 नम्बरमा राखेर कुशल मल्ललाई बाहिर निकाल्न सक्छ। अनिखेरि आरिफलाई पनि ल्याउनु पर्ने देखिन्छ। Let's see कसरी खेलाउँछन्। सबैभन्दा खतरा कोच अब इन्टरनेसनल क्रिकेटको इन्डियाको अब खतरा एक्स कोच छन्। अब क्याप्टेन पनि अब पछिल्लो 12वटामा 12वटा गेम जिताउने, एसिया कप खेलाउने T20 world cup खेलाउने क्याप्टेन रोहित कुमार पौडेल ODI specialist player भइसकेपछि, अब अलराउन्डर भइसकेपछि अब म्यानेज हुन्छ। तर क्याप्टेनसिपलाई चाहिँ अलिकति एकदम डिफेन्सिभ क्याप्टेनसिप भयो क्या। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, क्याप्टेनसिप चाहिँ अट्याकिङ गर्नु पऱ्यो के। अब क्याप्टेनसिप भनिसकेपछि 35 ओभरमा 7 विकेट गइरहेछ भनिसकेपछि अब त्यसपछि चाप्न थाल्ने कि। 35 ओभरमा 7 विकेट गएछ भनिसकेपछि त 40 ओभरभित्र अलर्ट गर्ने हो। उसले चाहिँ के गर्छ भन्दा 45 ओभरपछि करणको र सोमपालको 45 ओभरपछि राख्छ, अनि 42 ओभरपछि सन्दीप लामिछानेको राख्छ, अनि 35देखि 40 ओभरभित्रको बिचको 5 ओभरमा चाहिँ अब आफू आउँछ, गुलसनलाई लिएर आउँछ, अनि एक ओभर चाहिँ हुँदै नभएको बोलरले जो फाल्नै सक्दैन त्यसलाई बलिङ ल्याउँछ, ओभर निकाल्छ, 50 ओभरसम्म रन कम्ती बनाउने भन्ने माइन्डसेटले खेल्छ क्या। अनि 7 विकेट गइरहेको 40 ओभरसम्म अलआउट गर्ने भन्ने माइन्डसेटले खेल्यो भने त गेम त आफ्नो हातमा आउँछ त, रन रोकिन्छ त। त्यही ओभरमा लामिछानेले 2 ओभर छिराइदिने भने त गेम आफ्नो हातमा आउँदैन। त्यो किसिमले क्याप्टेनसिप धेरै डिफेन्सिभ भएर खेलिरहेको छ। त्यो भएर हेरौँ, यो सिरिजमा क्याप्टेन्सीको पनि परीक्षा हुनेछ र भोलिको ओमनको म्याचको लागि शुभकामना टिम नेपाल।